मेरो त अब गफ लाग्यो भने गफ लाग्यो, यो मान्छेले गफ लाग्यो भने मेरो त उहाँ अमेरिकासँगै पुग्छ।
है?
अमेरिका, युके, बोर्डे, सिङ्गापुर, कतार, दुबई मेरो नातादार छ नि त्यहाँसम्म। अब धेरै थोरै हो, यसो पठाइदिन्छ। फेरि उनीहरूले मलाई भाडा खान्छ, ठुल्ठुलो कपडाहरू ल्याइदिन्छ, रत्न कपडा सबै कुरा ल्याइदिन्छ कि मलाई।
हो। दर्शकवृन्द, आज हामी आफ्नै ठाउँमा जङ्गलमा भैँसी पालेर त्यो भैँसीको छुर्पी, घिउ अमेरिका, युके जस्ता विकसित देशहरूमा बेच्दै आउनुभएको गोठालो जोडीलाई तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
एक महिना छुर्पीको 200 रुपियाँ छ, एक महिना घिउको 1200 छ।
हो, बिक्री हुन्छ दाइ मजाले?
हुन्छ मेरो।
ए, कति माना बेच्नुहुन्छ होला घिउ वर्षमा, हिसाब किताब गर्नुभयो र?
मैले वर्षमा बेच्ने हुने सालमा झन्डै 1-1.5 लाखको बेचिन्छ।
यो गोठालो जोडी देवराज गुरुङ र उहाँको श्रीमतीको यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
अब घर बारी चलाउनु पर्यो, खानु पर्यो, दुर्व्यवहार हुन्छ, उस कहिले हुन्छ कहिले हुन्न।
दुख बिमार भइन्छ कहिलेकाहीँ, त्यो त अब भाग्य कुरा हो के, कसलाई थाहा हुन्छ र।
अब भैँसी बेचिन्छ, अब माउ भैँसी माउ 80-90 हजारसम्म जाइन्छ कहिले कहिले, राम्रो 50,000सम्म कहिले जाइन्छ। त्यो पैसा आउँछ जान्छ, हातको मैलो हो।
र नेपालमा चलिराखेको घुम्ती भैँसी गोठको बारेमा तयार पारिएको भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि कृपया तपाईले शेयर पनि गरिदिनु होला। नाम पनि राख्नुहुन्छ तपाईहरुले भैँसीको?
कोही काली, कोही पादे, कोही नानी, कोही कान्छी होइन, कोही साइली भनेर राख्छ।
अनि उनीहरूलाई थाहा हुन्छ मेरो नाम यो भनेर
थाहा हुन्छ, उठ भन्ने उठ्छ, जाऊ भन्ने जान्छ।
है? भैँसीले दाईको भाषा बुझ्छ, अनि भैँसीको भाषा नि फेरि दाईले बुझ्नु पर्यो के अरे।
बुझ्छ, पढ्नु पऱ्यो। अब टाइम भएपछि त आइ भन्ने हाल्छ।
यी भैँसीहरू अहिले बारी मोल्नको लागि गाउँको बेसीको यो खेतमा आइपुगेको छ भने अब बिस्तारै जङ्गल पस्छन् र जङ्गलमा मजाले यी भैँसीहरू बस्ने गर्दछन्। उहाँहरू पनि भैँसी सँगसँगै जङ्गल पस्नुहुनेछ।
15 वर्ष भयो।
हो, तपाईँ गुरुङ दाईसँग बिहे गरेर आउँदाखेरि पनि भैँसी गोठ थियो?
हजुर, भैँसी थियो,
गोठमै जानुभएको क्या सिधै, कि दाईले गोठालो जाँदा जाँदै ल्याउनु भयो भाउजूलाई?
गोठमै हो।
होइन, मैले यहीँ ल्याएको 2 वर्ष भयो यो ल्याएको, किन ढान्नु। बेसीमा छ, बेसीबाट धन्दै 3 ठाउँमा हाम्रो चाहिँ नि आलुबारी भन्ने ठाउँ छ, भैँसी खर्क भन्ने ठाउँ छ, एउटा भूमि ठान भन्ने माथि 3 ठाउँमा जान्छु म, माथि लेखमा जान्नु।
अहिले चाहिँ हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ भन्ने ठाउँमा छौँ। विगत लामो समयदेखि देवराज दाईले यस भेगमा यो घुम्ती भैँसी गोठ सञ्चालन गरिराख्नु भएको छ। उहाँको गोठमा अहिले साना ठुला गरेर 15वटा भैँसी छन्। घुम्ती भैँसी गोठ चराउँदाखेरिका समस्याहरू के छन्, राज्यले कसरी सहयोग गर्यो भने यस्ता किसानहरूलाई फाइदा हुने थियो भन्ने बारेमा चाहिँ आज हामी उहाँहरूसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। ल, तपाईँहरू दाई भाउजू दुवैजनालाई धेरै धेरै नमस्कार छ।
नमस्ते बाबु, धन्यवाद छु।
एक बिहानै हामी अब बिस्तारामै भेट्न आइपुग्यो के रे।
हजुर, र धन्य धन्य धेरै धन्यवाद छु।
ल दाई, सबैभन्दा पहिला हजुरको नाम भन्नु त, अनि भाउजूको नाम?
देवराज गुरुङ
लक्ष्मी
भुजेल भन्नु।
लक्ष्मी भुजेल।
भुजेल।
हजुर
अनि तपाईँ चाहिँ भुजेलको छोरी, गुरुङको बुहारी।
हजुर, गुरुङको बुहारी।
हजुर, ठुलो बाबु।
ए
त्यति भएपछि सिद्धियो।
अनि दाई कति बजे उठ्नुभयो आज?
म 4 बजे उठ्छु, अहिले सन्चो नभएर नि अहिले बेला भएको, तपाईँहरू आएर उठ्नुभयो।
ए, के भयो दाईलाई?
यसो गर्मीको बेलामा धम्ती गर्मी चढेर यसो अलि बिरामी भएको।
ए, कति छन् त नि दाई अहिले भैँसी साना ठुला गरेर
मेरो लगभग साना ठुलो गरेर 15वटा जति छ।
है? भाउजू, अनि तपाईँहरूले यसरी भैँसी पाल्न थाल्नु भएको नि कति वर्ष भयो?
हजुर, हामी
15 वर्ष।
15 वर्ष भयो।
हो, तपाईँ गुरुङ दाईसँग बिहे गरेर आउँदाखेरि पनि भैँसी गोठ थियो?
हजुर, भैँसी थियो,
गोठमै जानुभएको क्या सिधै, कि दाईले गोठालो जाँदा जाँदै ल्याउनु भयो भाउजूलाई?
गोठमै हो,
होइन, मैले यहीँ ल्याएको 2 वर्ष भयो यो ल्याएको, किन ढान्नु।
धेरै भएन।
ल ल ल, अब भाउजू हामी दाईसँग कुराकानी गर्छौँ है।
पहिला प्रथम तपाईँहरू यसरी आउनुभयो मिडियममा, हाम्रो ताङदिङ गाउँको सिमी भोलि रक्षा गरोस्, फलिफाओस् गरोस्। यो चाहिँ नि अब मलाई मात्रै होइन, यो ताङदिङ गाउँ मादी गाउँपालिका 2 मा आउनु भएपछि यो गाउँको लागि रक्षा, गाउँको गोठालाहरूलाई सबैलाई रक्षा गरोस्, दया गरोस् भन्ने मेरो शुभकामना गर्छु। यो अब यो यसरी फोटो खिचेपछि युके, बेलायत, सिङ्गापुर, अस्ट्रेलिया, क्यानाडा जान्छ।
जान्छ जान्छ
सबै महानुभावहरूले हेरोस्। महानुभावहरू चाहिँ नि हाम्रो ताङदिङ गाउँको सिमी भूमि देवी देवताले रक्षा गरेर फलिफाप होस्, मेरो यही शुभकामना छ सबैजनालाई।
सबैजनालाई है,
यो सबैजनालाई। अनि यो राम्रो, यो काम चाहिँ राम्रो सफलता होस्। तर त्यहाँदेखि यो पत्रकार यो फोटो हेरेपछि हामीलाई सबैलाई रक्षा गरोस्, दया गरोस्। उनीहरूको मनमा लागेको इच्छा अनुसार दुई चार पैसा खातामा हाले भने मलाई धेरै राम्रो हुने, सहुलियत हुने थियो।
सहयोग पनि हुन्छ।
सहयोग गरोस्।
ल हुन्छ, तपाईँको अहिले सम्पर्क नम्बर पनि, तपाईँलाई कसरी सम्पर्क गर्ने, यदि कसैले सहयोग गर्न चाह्यो भने भनेर पनि म अहिले कुरा गरौँला। तपाईँ अहिले यसरी घुम्ती भैँसी गोठ चलाउँदै हुनुहुन्छ, बुवाको पनि थियो दाइ?
बुवा पालादेखि दिएको हो। म 16 वर्ष ठुलो टुक्रो हो। बाउको आम्दानी, बाउको पेसाबाट यही थियो, लाहुर जाहेर केही थिएन, म सिधो कुरो हो। अहिले चाहिँ नि बाउ आमा बितेर गइयो, अनि छोराले धाएको, अनि सबैले स्याबास भन्छ।
ए, पहिला पहिला बुवाको पालामा कस्ता हुन्थे भैँसी गोठहरू, कति भैँसी हुन्थे?
त्यसै हो, मर्ने बाँध्ने काटो गर्दाखेरि अहिले मेरो भाग्यले गर्दाखेरि अलि बढेको छ क्या। अहिले मलाई लैन दुहुनलाई दुधमै भन्नाले एक मुठालाई मलाई खाँचो छैन, खाएर आएछ।
आफ्नो लागि
मेरो पेसा यही हो, भटेको चाल चाहिँ नि भेडा बेच्ने, भेडा धरा लाने, भेडा बेच्ने, त्यही भेडाले नुन बोकेर ल्याउने जस्तो यो भैँसी पाल्ने, दुधमै बेचेर घिउ बेचेर खाने, मल खेतमा हाल्ने भइरहेछ सर।
अहिलेसम्म
मलाई गुजारा चलिरहेछ, पैसा थुप्रो नभए।
त्यसरी नै चलिरहेछ। अब यो गोठ चलाउँदाखेरि नि दाइ, घुम्ती गोठ चलाउँदाखेरि अब यो भैँसीहरू घरमा बाँधेर पाले जस्तो भएन के रे है?
हजुर हजुर।
तपाईँहरूले अब गोठ चलाई घुमाई घुमाई पाल्नुहुन्छ, कस्तो हुन्छ, कसरी पाल्नुहुन्छ, गोठ लिएर कहाँ कहाँ जानुपर्छ, कस्तो कस्तो ठाउँमा बस्नुपर्छ हजुरहरू?
अब गोठ ल्याएपछि जहाँ जहाँ घाँस छ त्यस्तो ठाउँ लाने, यसलाई खर्का फेर्ने, टाइम टाइममा नुन दिने। अब नुन दिएपछि खर्का फेरेपछि घाँस कहाँ कहाँ छ भनेपछि आफै राम्रो हुँदै जान्छ। हामीले काट्नु सक्दैन। अब मेरो 14-15वटा भैँसी छ। अब यिनीहरूले टाइममा हेरफेर गर्ने, मरेछ बाँचेछ, खाल्टो दिएर के भएको छ भने हेर्ने, खर्का फेर्दै घाँस नभए भने खर्का फेर्दै लाने, टाइम टाइममा नुन दिएपछि भैँसी आफै हुँदै जान्छ।
कहाँ कहाँ पुर्याउनुहुन्छ दाइ भैँसी अहिले? अब यो बारीमा ल्याइ पुर्याउनु भयो है,
ठाउँको नाम
म अहिले बेसीमा छ, बेसीबाट झन्डै 3 ठाउँमा हाम्रो चाहिँ नि आलुबारी भन्ने ठाउँ छ, भैँसी खर्क भन्ने ठाउँ छ, एउटा भूमि ठान भन्ने माथि 3 ठाउँमा जान्छु म, माथि लेखमा जान्न।
माथि लेखमा जानुहुन्न, लेखमा भेडाहरू जान्छन्। अब अहिले त तपाईँहरू बारीमा हुनुहुन्छ, बारीमा बोल्न आउनुभयो।
अब अहिले बेसीमा छ,
खेतमा।
यो खेत तपाईँकै हो?
मेरै हो, म लगाउँदैन, म सक्दैन, आदि अर्काले लाउँछु।
यसमा धान पनि लगाउनुहुन्छ, त्यहाँ दिनुभएको छ।
3.5 रोपनी जग्गा छ, मैले गर्दैन, मान्छेले गर्छु, मैले मल दिने मात्रै हो, म पराल पाउँछु।
अनि यहाँभन्दा सजिलो भैँसी गोठ लिएर जङ्गलमा जाँदाखेरि हुन्छ कि यहीँ हुन्छ कि कसरी नि दाइ?
जङ्गलमा सजिलो हुन्छ। जङ्गलमा सजिलो किन हुन्छ भने भैँसी छोडुवा हो, पाठाहरूले बाँध्ने हो। यहाँ त अब सानो ठुलोलाई सबैलाई एक गुन्डो मुठो हाल्दाखेरि घाँस टाढा हुन्छ, त्यसले अलिक दुःख पाउँछ क्या।
ए, जङ्गलमा चाहिँ सजिलो हुन्छ। अनि गोठमा हिँड्ने तपाईँहरू बुढाबुढी नै हो है?
बाटाबाटै नै हो।
के काम हुन्छ? बुढीको काम के हुन्छ, बुढाको काम के हुन्छ?
अब बुढीले बिहान बेलुका पकाइदिने, चिसो र तातो गरिदिने, अब लोग्ने छोराले घाँस दाउरा ल्याइदिने, बिहानको दुध खोला लाने, बेलुका ल्याउने, दुध मै दुहुने मोहने, त्यही दुध खेलाउने, त्यति हो सर।
अरू खासै काम?
अरू खासै काम त छैन, घाँस दाउरा गर्ने त्यति हो।
अब यो साना भएका पाडापाडीलाई घाँस त काट्न पर्यो, फेरि ठुला त चर्न जान्छन् होला के रे?
तिनीहरूले खोजेर ल्याउनु पऱ्यो, दुहुनु पऱ्यो, त्यही हो काम।
ए, अब यी भैँसी चाहिँ जङ्गलमा गएपछि जङ्गलमै बस्छन्, यी जङ्गली नै हुन्।
बिहान खोजेर ल्याउने हो।
जङ्गलमा फेरि बाघ भालु जङ्गली जनावरको डर पनि हुन्छ होला दाइ,
अहिले हुँदैन, आफै जोगाइन्छ।
कसरी जोगाउनु पर्छ?
अब मान्छेले हाहो भनेपछि गइहाल्छ र आगो फुकेपछि आगो गन्ध भएपछि जान्छ होइन। अब मान्छेले खाए जाडो, पशुले खाए न्यानो, रुखो फेदिएर बस्छ क्या,
अनि आफू हेर्न जाने।
हेर्न जान्छु।
यी भैँसीलाई दाना पानी घाँस पराल केही गर्ने होइन,
केही होइन, हिउँदो आएपछि जो अलिकति पराल हालिदियो हो, बर्खा चाहिँ आफै चर्छ सेरा एक मुठो नुन हो, 15 दिनमा महिना दुई फेर दिन्छ, त्यही एक ढिके नुन कुटेर दिन्छ, त्यही नुनको भरमै हो।
पुरै अर्ग्यानिक,
पुर्खा अर्ग्यानिक,
दाना पानी भिटामिन केही पनि छैन।
केही छैन, केही छैन। हिउँदोमा ब्यासी आए पराल यदि अलिकति माथि भिरको खरी घाँस ल्याएर दिन्छु, बर्खामा चाहिँ आफै हो। मेरो चाहिँ त्यो विकासीपट्टि केही पनि छैन,
भनेपछि त यी भैँसीबाट दुध दुहेर बनाएको घिउ दुध पनि त पुरै अर्ग्यानिक भयो त।
अर्ग्यानिक हो।
यसको मूल्य बजारमा भएको घिउको भन्दा त बढी हुन्छ होला।
छुर्पीको एक माना, एक माना छुर्पीको 200 रुपियाँ छ, एक माना घिउको 1200 छ।
हो, बिक्री हुन्छ त मजाले?
हुन्छ मेरो।
ए, कति माना बेच्नुहुन्छ होला घिउ वर्षमा, हिसाब किताब गर्नुभयो र?
मैले वर्षमा बेच्ने हुने सालमा झन्डै 1-1.5 लाखको बेचिन्छ।
घिउ एक वर्षमा। अनि त्यो 1-1.5 लाखले के के गर्न पुग्छ त नि दाइ?
अब घर बारी चलाउनु पर्यो, खानु पर्यो, दुर्व्यवहार हुन्छ, उस कहिले हुन्छ कहिले हुन्न।
दुख बिमार भइन्छ कहिलेकाहीँ, त्यो त अब भाग्य कुरा हो के, कसलाई थाहा हुन्छ र?
अब भैँसी बेचिन्छ, अब माउ भैँसी माउ 80-90 हजारसम्म जाइन्छ कहिले कहिले, राम्रो 50,000सम्म कहिले जाइन्छ। त्यो पैसा आउँछ जान्छ, हातको मैलो हो।
हो, हातको मैलो सुनको थैलो, के गर्नु धनले भन्छ नि। अब चाडबाड मान्न पर्यो, कहिलेकाहीँ निम्तो सिम्तो मान्न जान पर्यो।
चाडबाड मान्नु पर्यो, अब कपडा सपडा लाउनै पर्यो आजकलको जमाना अनुसार।
अब मान्छेहरू अहिले बजारमा बस्छन्, पङ्खा हुन्छ, एसी हुन्छ होइन। अब घरमा पक्की घर बनाउँछन्, पक्की घरभित्र पनि आफू सुरक्षित छु भन्ने नठानेर पर्खाल बनाउँछन्, गेट बनाउँछन्, कुकुर पाल्छन्, मान्छेलाई त्यति डर छ के। तर तपाईँहरू बस्ने यसरी नै हो।
यसरी नै हो हामी
यहाँ के के छ त दाइ तपाईँहरूको यहाँ यो गोठभित्र
गोठबेर। अब यी लत्ता कपडा तपाईँहरूले देख्नु भएको छ, भाँडाकुँडा यसरी देखेको छ, यी घोचा धुतुरो भगारी टार यसरी देखेको छ, म्याटी छ, यसरी नै हो हामी सुन्ने।
कुखुराहरू छन्, चल्लाहरू।
कुखुराहरू छ, बाख्रा छ, लोग्ने सानी यस्तै हो।
है? रमाइलो त रमाइलै हो,
ए घाँस खाइन्छ के अरे, अब दुःख सुख त्यो आफ्नो सास धान्ने हो नि, चलिरहेछ।
चलिरहेछ के। तपाईँलाई चाहिँ, तपाईँ बुढाबुढीलाई के गाउँमा घर पनि होला होइन, घर राम्रै होला,
छ मेरो घर राम्रै छ, घर पनि छ, भाँडाकुँडा ओछाने ओछानी, बाथरुम साथरुम, टोयलेट सोइलेट सबै छ। तर चाहिँ नि आफू चाहिँ नि 2-4 पैसा जोरौँला भनेर यसो बन्दिएर दुःख गरेर हिँडेको।
घरमै बस्न पाए भने हुँदो यो दुःख गरियो भन्ने चाहिँ लाग्छ लाग्दैन दाइ?
होइन, लाग्नु त लागेको छैन, सबैजना राम्रो लागेर राम्रो खाएर हिँड्दाखेरि ढाल्दाखेरि समातेर जाँदै ओहो झाठै यो दुःख किन गर्नुला भन्ने सोचेछ। तर जति गाउँतिर दिनको 1000 रुपियाँ 1500 जाँदा हातको मैलो हो, यो त बुटो हो भनेर म यो दुःख गरिरहेको।
हो, बुटो चाहिँ किन नि यो?
अब इन्डिया लाएर होइन आमा आउँछ बाउ आउँछ कसम खाएर काट्छु, उनीहरू अहिले पिन्जिन आएर खाएछ नि त। यो पनि त हाम्रो त बुटो हो नि, पालिरहेछ, बढ्दै जान्छ, बेच्दै जान्छ, दुधमै खानु पाउँछ, पैसाको बुटो है।
पैसाको बुटो।
पैसा कमाउने उहाँ काम गर्नेहरू कमाउँछ, दिनभरि कमाउँछ, रातभरि रमाउँछ। यो त हाम्रो त बुटो फलिरहेछ नि, एउटा विकसित हो नि, व्यवसाय हो नि भन्ने लाग्छ। तपाईँहरूको विचार कस्तो लाग्छ ल?
होइन, एकदम ठिक हो नि दाइ, आफूले जानेको आफूले सक्ने काम त सबैले गर्नु पर्यो के होइन। अब तपाईँ सानै उमेरदेखि गोठमा हिँड्नुभयो, जानेको कामै यही छ, अब यो पनि नगरेर त के गर्ने त नि, होइन त? अब हामीले जानेको हामीले गरिरहेछौँ, हजुरहरूले जानेको हजुरहरूले गर्न परिहाल्यो। तपाईँहरू जस्तै गोठाला दाजु भाउजू बुवा मुवाहरूसँग गफ गर्दाखेरि के उहाँहरूले भन्नुहुन्छ गोठमा बस्ने बानी परेर होला, खुल्ला ठाउँमा सुत्ने बानी परेर होला, चिसोमा घर गयो भने त बाबु निन्द्रा नि लाग्दैन, के भएको त्यस्तो भन्नुहुन्छ।
हजुर,
तपाईँहरूलाई हुन्छ कि हुन्न त्यस्तो?
म पनि त्यस्तै भएछ। म पनि घर छ, कहिले कहिले गाडी मलाई नि त्यो उज्यालो हुँदाखेरि डलामाथि सुत्दाखेरि सबै मतिर हेरे जस्तो लाग्छ क्या, अनुभव क्या।
अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
18 18 अहिले भुइँमा सुतेको उहाँ गत्तामाथि सुत्दाखेरि अहिले आठ लाग्छ।
यहाँ अँगेनो नजिकै,
आगो फुक्दा अब म त राति त एकचोटि त आगो फुकेर सुत्छ के अरे होइन,
नजिकै भैँसी स्या स्या आवाज, सास फेरिरहेको आवाज पनि सुन्न पाइन्छ, अत्यार लाग्छ।
लाग्दैन, ठिकै लाग्छ।
बजारतिर जाँदाखेरि कस्तो अनुभव हुन्छ?
बजारतिर गएपछि त आजकल त झिलिर मिल्ने देख्छ, पहिला जमाना अहिले जमाना धेरै फरक छ, तर ठिकै छ।
बजारभन्दा यहीँ रमाइलो लाग्छ हजुरलाई?
यहीँ राम्रो। अहिले त पोखरामा त जे कुरा पनि नेपालमा चाहिँ नि भाउ महँगो बाटेर चाहिँ खानै सक्दैन। यहाँ त प्योर अर्ग्यानिक हो। पोखराबाट मान्छे आएर चाहिँ नि झोलामा गग्रा घुरो गर्छ, ऊ मिठाई सेठाई दियो भने पोखरा मान्छे त दबाई खान बिर्स्यो, पानी खान बिर्स्यो भन्छ। हामी त यहाँ त प्योर अर्ग्यानिक माल खाएर बस्छ, आनन्द छ।
आनन्द छ।
अब चामल त आफूले खेती गरेर बजारको खायो भने ढेँडो फाँडो कोठोको पिठो अर्ग्यानिक खाने र म त्यही ठिक लाग्छ सर।
भैँसी अब 10-15वटा छन् साना ठुला गरेर होइन?
हजुर
नाम पनि राख्नुहुन्छ तपाईँहरूले भैँसीको?
राख्छ कहिले कहिले, कोही कोही अब दुहुने बेला त बोलाउन त नाम पनि राख्छ।
के के नाम राख्नुभयो त नि हजुरले?
कोही काली, कोही पाते, कोही नानी, कोही कान्छी होइन, कोही साइली भनेर राख्छ।
अनि उनीहरूलाई थाहा हुन्छ मेरो नाम यो भनेर
थाहा हुन्छ, उठ भन्ने उठ्छ, जाऊ भन्ने जान्छ।
है? भैँसीले दाईको भाषा बुझ्छ, अनि भैँसीको भाषा नि फेरि दाइले बुझ्नु पर्यो के अरे?
बुझ्छ, पढ्नु पऱ्यो। अब टाइम भएपछि त आइ भन्ने हाल्छ,
लौ बोलायो भनेर अनि जानु पर्यो।
दुहुने बेला भएपछि आइ भन्छ। त्यस्तै हो।
ल, अब यो गोठको जीवन कति बजे उठ्नुहुन्छ, उठेपछिको धन्दा के के हुन्छ, कसरी दिन बित्छ तपाईँहरूको?
अब बिहान बाटाबुढी छ, एउटाले उठेपछि चिया स्या पकायो खायो, म वनतिर जान्छ, एक भारी घाँस ल्याउँछ, बाटाबुढीले खानापिना भइहाल्छ। खानापिना भइसकेपछि मैले धन्दा भएर दिउँसो दुहुन्छ, त्यहाँदेखि अब भात खाएपछि 12-1 बज्छ, एकछिन रेस्ट गऱ्यो, त्यहाँदेखि उसले कुखुरा हेर्ने, बाख्रा हेर्ने, भाँडाकुँडा साफ गर्ने, म फेरि एक औँला दाउरा ल्याउँछ। त्यहाँदेखि अब कहिले दिनभरि जान्छ, कहिले आराम पनि हुन्छ। अनि बेलुका बेलुका भएपछि भैँसी बुढाले बाँध्ने, अब घाँस सास हाल्ने, बाटाबुढीले खानापिना गर्ने, सुन्ने त दुध मही खेलाउने, त्यति हो।
अनि छुर्पी पनि बनाउनुहुन्छ, घिउ पनि बनाउनु पर्यो।
बनाउँछु मैले, बनाउँछु,
अनि घिउ बेच्न जान पर्छ कि यहीँबाट लैजान्छन्?
म बेच्नु पर्दैन।
यहीँबाट लैजान्छन्।
अर्डर आइन्छ, आफ्नो स्ट्यान्डबाट छ, कोहीलाई थोरै कोहीलाई धेरै अर्डर यही आउँछ मलाई।
कहाँ कहाँ जान्छ त नि तपाईँले यहाँ बनाउनु भएको छुर्पी घिउ
मेरो त अब गफ लगायो भने गफ लगायो, यो मान्छेले गफ लगायो भने मेरो त उहाँ अमेरिकासँगै पुग्छ।
है?
America, UK, Brunei, Singapore, Qatar, Dubai, मेरो नातादार छ नि त्यहाँसम्म। अब धेरै थोरै हो, यसो पठाइदिन्छ। फेरि उनीहरूले मलाई भाडा खान्छ, ठुल्ठुलो कपडाहरू ल्याइदिन्छ, रत्न कपडा सबै कुरा ल्याइदिन्छ कि मलाई।
हो, भनेपछि त दाइ सबैभन्दा ठुलो कुरो तपाईँले नेपालमा यहाँ यसरी दुःख गरेर बनाएको घिउ छुर्पी अमेरिकासम्म पुग्छ भनेपछि त तपाईँहरूको पौरख सानो होइन नि दाइ, हो कि भन्नु त?
मेरो इष्ट
नत्र त कसरी चल्छ र फेरि चल्न पनि पर्यो। अब यसरी भैँसी गोठ चलाउँदै गर्दाखेरिका दुःख पनि छन् के अरे दाइ, होइन? दुःख नभइकन सुख हुँदैन भन्छन्, तैपनि अब किसानहरूलाई राज्यले हेर्नुपर्छ भनेर सरकारले नीति बनाएको हुन्छ, के के हो, कतिको सहयोग सपोर्ट छ त नि राज्यको तर्फबाट तपाईँहरूलाई यहाँ?
हजुर, अहिलेसम्म छैन। अहिले सरकारसम्म अहिले जति चुनाव आयो, काङ्ग्रेस आयो, माओवादी आयो, एमाले आयो, सरकारबाट नीति आउँछ, घाँस पाल भैँसी पाल नीति बजेट छुट्याइरहेछ। तर यो ठाउँमा के भयो कि ठुल्ठालोको अभावले गर्दाखेरि हामी यहाँको चाहिँ नि अहिले यो ठाउँमा चाहिँ नि 15-20 गोठालो छ, तर हामीले अहिलेसम्म केही पाएको छैन।
हो। अब यो भिडियो हेर्ने राज्यका निकायहरूलाई, तपाईँकै गाउँपालिकाको अध्यक्ष देवीजङ गुरुङज्यूलाई, होइन, वडा अध्यक्ष होलान्, अध्यक्ष भए, के भन्न चाहनुहुन्छ त उनीहरूलाई?
अब मैले के भन्न चाहन्छु भने अब यो भिडियो हेरेर चाहिँ नि महानुभावहरूले भिडियो हेरेर सरकारको बजेट आएछ भने धेरैले धेरै, थोरैलाई थोरै सरकारको बजेट चाहिँ नि एक बोरा चामल दियो भने मलाई खुसी लाग्थ्यो। तर हामीले धेरै चाहिँदैन, तर ठुल्ठालाहरूले बजेट निकाले, सरकारबाट बजेट आएछ र यसरी आएछ भनेर चाहिँ नि गोठालाहरूले ओहो म अध्यक्ष भयो, सदस्य भयो, तपाईँहरूलाई मैले एउटा टार दिएछ बर्खाको लागि, पानी पाइन्छ, पानी पर्छ, तिमीहरूलाई मलाई एउटा टार दिएछ, एउटा म्याडेज दिएछ, मलाई धेरै खुसी लाग्थ्यो।
तर अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन। मेरो लागि हाम्रो के गर्छ भने यसरी जङ्गलमा बस्नेहरूलाई रेडियो दिने, एक्लो बस्नेहरूलाई सोलर दिए हुन्थ्यो, टार दिए हुन्थ्यो भने मेरो विनम्रमा छ।
ल हुन्छ, अहिले हामीसँग गफ गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाई। अनि यता हामीले देखाएको छौँ भाँडाकुँडा है, सर र झुन्ड्याएर राख्नु भएको छ, यो के के हो, के केमा काममा आउँछ भनिदिनु न दाई यिनीहरू।
यो ठगी दुध दुहुन काम आउँछ।
यो ठेकी,
यो ढुङ्ग्रो दुध मोल्ने,
दही मोत्ने, घिउ निकाल्ने,
घिउ निकाल्ने। अनि यो बर्तनहरू पकाउने फकाउने भाँडाकुँडा राख्ने हो, सबैले देखिरहेछ।
अब पकाउने खाने होला।
यो ओछानी, यो डोको, यस्तो सबै तपाईँहरूले देखिरहेछ। अब मैले के भन्ने होला।
तपाईँको पछाडि छ नि दाइ त्यो
यो।
पेर्का
पेर्का भन्छ त्यसलाई, त्यो चाहिँ के गर्ने नि?
कुखुरा हाल्ने, छुर्पी हाल्ने, सुकाउने
ए यहाँ झुन्ड्याएर राख्ने।
बर्खामा
ठिक ठिक ठिक। ल अब यहाँबाट सर्नु पर्यो भने सबै पोको पारेर,
लान्न। भगरीहरू बेचिरहेको छ। यो भाँडोकुँडो पऱ्यो, यति मात्रै हो लाने त।
ए अरू त यहीँ बस्छ।
माथि यो टोमा बस्छ, सामान त पुरो लानु पऱ्यो, माथि ल्याउँदा टार मात्रै हो,
ए धेरै बोकेर लाने कुरो पनि भएन है।
छैन।
ल अब दाई भाउजू दुवैजनालाई हामीसँग गफगाफ गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
नमस्कार।
तपाईँहरू पनि यसरी बिहान बिहान आउनुभयो, हाम्रो ताङतिङ गाउँको सिमी भूमिले रक्षा गरे फली बाँसहरू मेरो पत्रकारहरूज्यूलाई धन्यवाद।
ल नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले घुम्ती भैँसी गोठ सञ्चालन गरिराख्नुभएका एकजना गुरुङ दाई देवराज गुरुङसँग गफगाफ गऱ्यौँ, सँगसँगै उहाँको श्रीमतीसँग पनि छोटो कुराकानी गऱ्यौँ। उहाँहरूको यो भिडियो, पेसा, व्यवसाय अनि नेपालमा चलिराखेको यो घुम्ती भैँसी गोठ तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका धेरै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै कृषि पेसा व्यवसायसँग सम्बन्धित भिडियो सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने कास्की जिल्लाको मादी 2 ताङतिङबाट क्यामेराम्यान नन्दकिशोरसँगै किरण पनि बिदा भएँ। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।